प्रतिपदम पूर्णामृत स्वादनम। अब यहाँ आयो आनन्दको रसको कुरा। रस चिनीको चास्नी भने जस्तै, चिनीको चास्नी तपाईहरु रसबरी खानुहुन्छ नि, एक रस हुन्छ एक बरी हुन्छ। बरी मात्र खानुस् मिठास हुँदैन, त्यसलाई रसमा डुबाउनुस् तपाईँ रसबरी भन्छ, रस आउँछ रस। त आनन्दको एक रस अझ एक कदम माथि जुन छ त्यो रसको बारेमा यहाँ महाप्रभुले बताए, गौराङ्ग महाप्रभुले। त्यो के हो? रस को हो? रसो वै सह रसगम हेवायम लब्ध्वा नन्दी भवति। वेद भन्छ रस, र त्यो रस को हो? रसिक शिरोमणि श्री कृष्ण भगवान रसमय छन्। त जब हामी उनको नाम रूप लीला गुण धाम इत्यादिको द्वारा भक्ति गर्छौं त भगवान श्री कृष्ण रस, उनको भक्ति रसमयी, मयी, जसले हामीलाई रसमयी बनाउँछ। रसमयी, रसै बनाउँदैन, रसमयी बनाउँछ। रस त भगवान भयो, रसमयी। हामीले चास्नी खान्छौँ त चास्नी नै बन्दैनौँ, चास्नीको स्वाद लिन्छौँ, स्वाद। त यो रस भगवानको हामीलाई पैदा हुनु पर्यो। ध्यान दिनुस्, यदि हामीलाई रस यसमा आउँछ अरूको कुरा काट्नमा, अरूको बुराइ गर्नमा, त हामीले गरेको कीर्तन बेकार छ। तर भगवत सत्सङ्गमा बस्दा तत्त्वज्ञान सुन्दा रस आइरहेछ, मान्नुस् काम बन्दैछ। त यो रस आउनु पर्यो। रस यो होइन, ध्यान दिनुस् कि मरेपछि आउला, सावधान रहनुस्। यदि जिउँदोमा तपाईँको हृदयमा काम क्रोध लोभ मोह अहंकार छ भने मरेपछि पनि त्यही अवस्था रहन्छ, त्यही। बरु कर्मकाण्ड गर्नेले स्वर्ग जानको निमित्त गरेको छ भने मरेपछि पुण्यले स्वर्ग पनि जान्छ, पाप जति पाप नरक पनि जान्छ। तर तपाईँहरूको के हाल हुन्छ? जिउँदैमा प्राप्त हुनुपर्छ। कर्मकाण्डद्वारा स्वर्ग प्राप्ति हुन मर्नुपर्छ, यो शरीर त्याग्नुपर्छ। ब्रह्ममा लीन हुनलाई ब्रह्म ज्ञानी भएर पनि शरीर त्याग्नुपर्छ, तब लीन हुन्छ। तर भक्तिको लागि यही जिउँदो अवस्थामा जे छ यहाँ त्यही हो मरेपछि पनि। भक्तिको रस अनुभव गर्नलाई मर्नु पर्दैन, जिउँदैमा हुन्छ। र जे गरिरहेछौ त्यही हो। यो नसोच मरेपछि रसको थुप्रो पाइएला पिउन। भक्ति परेशान भवो विरक्तिरन्यत्र चैषत्रिक एक कालः प्रपद्यमानस्य यथा न तः स्युस् तुष्टिः पुष्टिः क्षुदपायोनुघासम। पढ्नुस् भागवत 11:2-45 खोलेर। जे प्राप्ति हुन्छ भक्तिमा उपासनामा यही हुन्छ, यही, मरेपछि होइन। र ठिक ठिक गर्यौ भने गर्दा गर्दै हुन्छ। ध्यान दिनुस्, गर्दा गर्दै उदाहरण दिया छ भागवतमा। जसरी एक कैयौँ दिनदेखि भोको व्यक्ति जब खाना खान सुरु गर्छ त प्रत्येक गाँसबाट उसले शक्ति पैदा गर्छ, पेटको क्षुधा मेटिँदै जान्छ। यी कार्य एकसाथ हुन्छन्, पालै पालो होइन। हरेक गाँसमा त्यस्तै तिमीले गरेको हरेक साधनाले ती पोइन्ट प्लस हुँदै गएन भने तिम्रो सङ्कीर्तन गर्नु, साधना गर्नु बेकार छ। हुनु पर्यो, के के हुनु पर्यो? भगवानमा प्रेम हुनु पर्यो, अरूप्रति सम्मानको भाव हुनु पर्यो, संसारप्रति वैराग्य हुनु पर्यो। यी सब एकसाथ हुँदै जान्छन्। यो हो भक्तिको कमाल। भगवत विषयमा रस आउनु पर्यो। ध्यान दिनुहोस्, यसको जति बताउँ कम छ। हामीलाई परदोष देख्नमा रस आउँछ, अभ्यास छ अनादिकालदेखि, यतिसम्म कि आजकल तमाम व्यक्तिहरू छोराछोरीलाई घर बन्दकी राखेर जग्गा बेचेर विदेश पढ्न पठाउँछन्, सबलाई थाहा छ। तमाम गृहिणी महिलाहरू दिउँसो केही काम छैन, पतिदेव अफिस गए, घरको काम धन्दा सकियो, त अब जाडो महिना होस् घाम ताप्न बस्छन्, गफ गर्न छिमेकी छिमेकी। भगवानको नाम रूप लीला गुण धाम कीर्तन गरौँ, यससित मतलब छैन गफ गर्नु। एउटा दुईटा जम्मा भए, ए थाहा पायौ? के थाहा पायो भने पो थाहा हुन्छ। एक छिमेकी अर्को छिमेकीलाई के थाहा पाउनु पर्यो? त्यो थियो नि, त्यो एक नक्कल पारेर हिँड्ने त्यो, त्यसको छोरी थियो नि, त त्यसको त के के भएछ नि थाहा पायो? अनि के भएछ त्यसको छोरीलाई के भएछ? के हुनु नि, दाल रोटी त पुरा पुरा खान पाउँदैनन्, त्यही भएको एक घर घडेरी थियो, त्यसलाई पनि बन्दकी राखेर अमेरिका पढ्न पठाएछन्। हेर न फुर्ती लाउन पर्यो। उसले नि ए कस्तो न कुरा होला भन्ठाने त यस्तो कुरा जसलाई पनि पठाउँछ नि पढ्न त आजकल। त कस्तो कुरा भन्ठाने त तिमीले चाहिँ? मैले त त्यो घर छोडेर कसैसँग भागिछ कि भन्ठानेको। बस यस्तै चिजमा रस आउँछ हामीलाई। यति खराब छ, यति मलिन छ हाम्रो हृदय, अरूको कुरा काट्नुमा, परदोष देख्नुमा, भगवानको सत्सङ्गमा आउँदैन। त यस प्रकार भगवानको रस यदि पैदा हुन थालेन हामीमा, सत्सङ्गद्वारा रस पैदा हुँदैन, अन्य कुराबाट चाहिँ हामीलाई रस पैदा हुन्छ अरूको हो बुराइ गर्नुमा भने हाम्रो सङ्कीर्तन गर्नु बेकार छ।